याद गर्नुहोस् त, तपाईँले कहिले अन्तिम पटक आफ्नो मानसिक स्वास्थ्यको चेक जाँच गर्नुभएको छ? सायदै हामीमध्ये कसैले पनि यो चेक जाँच गरेका छैनौँ। हामी शरीरमा केही हुनासाथ हामी डाक्टरकोमा जान्छौँ, ल्याबमा जान्छौँ, अनेकौँ टेस्टहरू, रगत, दिसा पिसाब, x-ray, video x-ray, CT scan, MRI लगायत अनेकौँ गर्छौँ र हामी के भयो भनेर छिटोभन्दा छिटो पत्ता लगाउन कोसिस गर्छौँ। तर हाम्रो जिन्दगी र हाम्रो स्वास्थ्य चलाउने हाम्रो सफ्टवेयर भनेको हाम्रो मन हो। तर मनमा चाहिँ के भइरहेको छ, मानसिक स्वास्थ्य चाहिँ कस्तो छ भनेर हामी सायदै चेक जाँच गराउँछौँ। हामी कसैले पनि यो चेक जाँच गराउँदैनौँ। आज मानसिक समस्याले महामारीको रूप लिँदैछ। बालदेखि वृद्धसम्म सम्पूर्ण उमेर समूहमा एन्जाइटी, डिप्रेसनहरू एकदमै धेरै छन्। सुसाइडको रेट त्यत्तिकै बढ्दो मात्रामा छ। तर पनि हामी आफ्नो मानसिक स्वास्थ्य चाहिँ कस्तो छ यो पनि चेक जाँच गर्नुपर्छ भनेर अझै पनि हामी बीच अवेरनेस छैन। हामीलाई लाग्छ कि व्यक्ति यस्तो देख्दाखेरि एकदम हेल्दी देखिन्छ भनेदेखि यो त पक्कै पनि स्वस्थ छ भनेर सोच्छौँ, तर त्यस्तो हुँदैन। बिस्तारै बिस्तारै मानसिक समस्याहरू थपिँदै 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 जान्छ र अन्तिम अवस्थामा एन्जाइटी, डिप्रेसनदेखि लिएर अनेकौँ रोगहरू देखा पर्छ। मान्छेले सुसाइड गर्छ अनि हामी दुःखी हुन्छौँ, ओ त्यस्तो भएछ, त्यसलाई त्यस्तो समस्या रहेछ भनेर। तर ती समस्याहरू हामी बीच पनि हुन सक्छन्। हामीमध्ये कतिमा एन्जाइटी, डिप्रेसनहरू कमन भइसकेका छन्, तर हामीलाई लाग्छ कि यो त नर्मल हो, यस्तो यो मलाई त केही मानसिक समस्या छैन भनेर सोच्छौँ। तर बिस्तारै बिस्तारै त्यो थपिँदै गइसकेपछि त्यसले एकदमै ठुलो रूप लिने हो। नमस्कार, म डाक्टर महेश्वर भट्ट। आज म यस भिडियोमा हजुरहरूलाई तपाईँको मानसिक स्थिति कस्तो छ, मानसिक स्वास्थ्य कस्तो छ, त्यो कसरी चेक जाँच गर्ने र सबैभन्दा अचम्मको कुरा त्यसको रिपोर्ट तपाईँकै मोबाइलमा तत्कालै आउँछ। यो प्रोसेस गर्न 5 देखि 7 मिनट लाग्छ। आउनुहोस्, म तपाईँहरूलाई सँगसँगै गरेर देखाउँछु। यो चेक जाँच गर्नको लागि विश्वभरि नै युज हुने त्यो हस्पिटल अथवा रिसर्चमा युज हुने स्ट्रेस, एन्जाइटी, डिप्रेसनका भिन्ना भिन्नै टुलहरू लिएर आएको छु, जसले चाहिँ अझै डिपमा गएर आइडेन्टिफिकेसन गर्न सकोस् भनेर। यसमा PSS 10मा 10वटा क्वेसन छन्, GAD 7मा 7वटा क्वेसन छन् र PHQ 9मा 9वटा क्वेसन छन्। ती क्वेसनहरू हामी गुगल फर्ममा भर्छौँ। कसरी भर्ने म हजुरहरूलाई सिकाउँछु। त्यो भरिसकेपछि तपाईँको रिजल्ट रिपोर्ट तपाईँकै मोबाइलमा आउँछ। कसरी आउँछ र कसरी इन्टरप्रिटेट गर्ने त्यसलाई, त्यो पनि म सिकाउँछु। यो टेस्ट एकदमै सुरक्षित, गोप्य र साइन्टिफिक मेथडमा आधारित हो र यसले तपाईँहरू मानसिक स्थिति कस्तो छ, यदि तपाईँ स्ट्रेस, एन्जाइटी, डिप्रेसनमा हुनुहुन्छ भने पनि कुन लेभलमा हुनुहुन्छ र के गर्ने पनि सल्लाह सुझावहरू दिनेछ। आउनुहोस्, कसरी चेक गर्ने सँगसँगै हामी गरौँ। म तपाईँहरूलाई मोबाइलमा लिएर जान्छु। मोबाइलमा पहिला पिन कमेन्टमा अथवा डिस्क्रिप्सनमा एउटा लिङ्क छ, त्यसलाई क्लिक गर्नुहोला, अथवा यो भिडियोको अन्तिममा एउटा क्युआर कोड छ, त्यो कोडलाई तपाईँले स्क्यान गर्न सक्नुहुनेछ। तपाईँले लिङ्क क्लिक गर्नु भइसकेपछि मोबाइलमा यस्तो स्क्रिन देखा पर्छ, जसमा लेखिएको छ मानसिक स्वास्थ्य मूल्याङ्कन फारम PSS 10 GAD 7 PHQ 8। यसमा लेखिएको छ, कृपया फारम सावधानीपूर्वक भर्नुहोला, तपाईँको विवरण गोप्य राखिनेछ र रिजल्ट इमेलमा पठाइनेछ। यो मूल्याङ्कन आत्ममूल्याङ्कन हो, औपचारिक निदान होइन। यसको मतलब यसले लगभग 100% रिजल्ट त दिन्छ, तर हामी यसलाई चाहिँ क्रस इक्जामिनेसन डाक्टरसँग पनि गर्नुपर्ने हुन्छ। त्यसरी यसलाई फर्मल डायग्नोसिसको रूपमा लिन सकिन्न, तर पनि यसले चाहिँ रिजल्ट चाहिँ लगभग उही रिजल्ट दिन्छ। यो फारमले तपाईँको तनाव, चिन्ता र डिप्रेसनको प्रारम्भिक झलक दिन्छ, कुन लेभलमा कस्तो छ भनेर दिन्छ। आफ्नो मानसिक स्वास्थ्यको मूल्याङ्कन गर्नुहोस्। अब यसमा पुरा नाम लेख्नुहोस्। मैले आफ्नो नाम लेखेको छु महेश्वर भट्ट। इमेल ठेगाना, यो चाहिँ इमेलमा नै तपाईँको रिपोर्ट आउँछ, त्यो भएर इमेल चाहिँ पर्फेक्ट करेक्ट इमेल राख्नुहोला। सम्पर्क नम्बर लेख्नुहोस्, बसोबास स्थान, आफ्नो उमेर लेख्नुहोस्, आफ्नो पेसा व्यवसाय लेख्नुहोस्। यदि तपाईलाई कुनै स्वास्थ्य समस्या छ भने उल्लेख गर्नुहोस्। त्यसपछि यसमा नेक्स्ट क्लिक गर्नुहोस्। नेक्स्ट क्लिक गरिसकेपछि यसमा PSS 10 को स्केल्स, यो चाहिँ स्ट्रेसलाई मापन गर्ने स्केल निस्किन्छ, जसमा चाहिँ 10वटा क्वेसन आएर छन्। अब यो कसरी भर्ने भन्दाखेरि कृपया विगत एक महिनामा तपाईले तलको अवस्था कतिको अनुभव गर्नुभयो, अनुभूति भएअनुसार छान्नुहोस्। यसमा विगत एक महिनामा अचानक भएका घटनाहरूको कारण तपाईँ कतिको दुखी हुनुभयो? विगत एक महिनामा अचानक भएको घटनाहरूको कारण तपाईँ कतिको दुखी हुनुभयो? अब यसमा कहिल्यै दुखी भइन भने 0, कहिलेकाहीँ मात्र दुखी भइयो भनेदेखि 1, कहिलेकाहीँ मात्र, अनि कहिलेकाहीँ त्योभन्दा अलि धेरै भइयो भने 2, अनि प्राय भइरहेछ भनेदेखि 3 र प्राय जसो सधैँ भइरहेछ भनेदेखि 4। अब यसमा विगत एक महिनामा अचानक भएको घटनाहरूको कारण तपाईँ कतिको दुखी हुनुभयो? म यसलाई 1 लेख्छु, अलिअलि दुखी हामी सबै हुन्छौँ। विगत एक महिनामा तपाईँले आफ्नो जीवनका महत्त्वपूर्ण कुराहरू नियन्त्रण गर्न नसकेको कतिको महसुस गर्नुभयो? यो चाहिँ मैले खासै गरिनँ, मैले 0 राखेँ। विगत एक महिनामा तपाईँले कतिको तनावग्रस्त वा चिन्तित महसुस गर्नुभयो? 1 मैले राखेँ। विगत एक महिनामा तपाईँले कतिको आफ्नो व्यक्तिगत समस्याहरू समाधान गर्न सक्ने क्षमतामा आत्मविश्वास भएको महसुस गर्नुभयो? समस्या समाधान गर्ने एउटा कन्फिडेन्स, यसमा चाहिँ मैले 3 लगाएँ। विगत एक महिनामा तपाईँले कतिको सबै कुरा आफ्नो पक्षमा भइरहेको महसुस गर्नुभयो? मैले यसमा 3 लगाएँ। विगत एक महिनामा तपाईँले गर्नुपर्ने कुराहरू गर्न नसकेको कतिको महसुस गर्नुभयो? गर्नुपर्ने त थियो तर गर्न नसकेको, यसमा मैले 2 लगाएँ। विगत एक महिनामा तपाईँले चिडचिडाहट, इरिटेसनहरू नियन्त्रण गर्न सकिने आत्मविश्वास कतिको महसुस गर्नुभयो? मैले त्यो आत्मविश्वास चाहिँ 3 महसुस गरेँ। विगत यो चाहिँ मैले 3 महसुस गरेँ। विगत एक महिनामा तपाईँले सबै कुरामा नियन्त्रण राख्न सकिने आत्मविश्वास कतिको महसुस गर्नुभयो? यसमा मैले 3 महसुस गरेँ। विगत एक महिनामा तपाईँको नियन्त्रण बाहिरका घटनाहरूका कारण कतिको रिस उठेको महसुस गर्नुभयो? 1 मैले महसुस गरेँ। विगत एक महिनामा तपाईँलाई समस्या धेरै नै भएको र यी समस्याहरू पार गर्न नसकिने कतिको महसुस भयो? एकदमै समस्या भएको र यो समस्या चाहिँ ओभरकम गर्नै नसकिने कतिको भयो भनेर क्वेसनले सोधिरहेको छ। यसमा चाहिँ मलाई भएन। त्यसपछि मैले नेक्स्ट गरेँ। नेक्स्ट गरेपछि चिन्ता मूल्याङ्कन एन्जाइटीको एसेसमेन्ट को फारम खुल्यो। यसमा चाहिँ कृपया विगत 2 सातामा तपाईँले कतिको यी लक्षणहरू अनुभव गर्नुभयो भनेर छान्नुहोस्। 0 बिल्कुलै भएन, 1 केही दिनहरू, 2 आधाभन्दा बढी दिनहरू, 3 लगभग प्रत्येक दिन। पहिला हामीले स्ट्रेस चाहिँ पछिल्लो एक महिनामा के के भयो त्यसको आधारमा भरेका थियौँ र यो एन्जाइटी यो फारम चाहिँ हामी विगत 15 दिन अथवा 2 सातामा चाहिँ के भयो त्यसको आधारमा चाहिँ फिलअप गर्छौँ। 0 भनेको त्यस्तो कुरा हुँदै भएन, 1 भनेको अलिअलि भयो, 2 भनेको अलि धेरै भयो, 3 भनेको चाहिँ लगभग एभ्री डे चाहिँ त्यस्तो समस्याहरू भयो। विगत 2 सातामा तपाईँलाई नर्भस वा बेचैनी महसुस कतिको भयो? नर्भस बेचैनी मैले 1 लगाएँ यसमा। तपाईँले चिन्ता रोक्न नसकेको वा नियन्त्रण गर्न नसकेको कतिको महसुस गर्नुभयो? अलिकति मैले गरेको थिएँ। तपाईँले धेरै विषयहरूमा अत्याधिक चिन्ता गरेको कतिको महसुस गर्नुभयो? धेरै विषयहरूमा अत्याधिक चिन्ता लिएको मैले गरिनँ। तपाईलाई आराम गर्न गाह्रो भएको कतिको महसुस गर्नुभयो? मैले गरिनँ, 0 लगाएँ। तपाईलाई धेरै चञ्चल लागेको वा एकै ठाउँमा बस्न नसकिएको कतिको महसुस भयो? यो पनि भएन। तपाईँ सानो कुरामा चिडिएको वा रिसाएको कतिको महसुस गर्नुभयो? यो मैले हल्का गरेको थिएँ। तपाईलाई केही नराम्रो घटना हुन सक्ने अनुभव अथवा चिन्ता कतिको महसुस भयो? मैले यो गरिनँ, मैले यसमा 0 लगाएँ। त्यसपछि नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि डिप्रेसन मूल्याङ्कन। अब पहिला हामी स्ट्रेसको क्वेसन आएर 10वटा फिलअप गरेका थियौँ। दोस्रोमा हामीले एन्जाइटीको 7वटा, अहिले चाहिँ हामी डिप्रेसनको 9वटा क्वेसन आएर छ, यो फिलअप गर्न जाँदैछौँ। यसमा कसरी गर्ने भन्दा, कृपया विगत 2 सातामा तपाईले कतिको यी लक्षणहरू अनुभव गर्नुभयो भनेर छान्नुहोस्। 0 बिल्कुलै भएन, 1 केही दिनहरू, 2 आधाभन्दा धेरै दिनहरू, 3 लगभग प्रत्येक दिन। यो अघि एन्जाइटी भरेको जस्तै सेम 2 साता, लास्ट 2 सातामा के भयो भनेर त्यसको आधारमा फर्म भर्ने हो। विगत 2 सातामा तपाईलाई दैनिक काममा चासो वा रमाइलो कमी कतिको भएको छ? जुन काम गर्दा चाहिँ पहिला रमाइलो लाग्थ्यो त्यो चाहिँ अलिक कम भएको चाहिँ कतिको भएको छ भनेर क्वेसनले सोधिरहेको छ। मलाई चाहिँ सेम रमाइलो कमी भएको छैन, चासो रमाइलो कमी भएको छैन, मैले 0 लगाएँ। तपाईलाई उदास, निराश वा उत्साहमा कमी कतिको महसुस गर्नुभयो भनेर सोधेको छ। अलिकति चाहिँ महसुस गरिएको छ, यस भएर मैले 1 लगाएँ। तपाईलाई सुत्न गाह्रो भएको वा धेरै सुत्ने वा निन्द्रा असन्तुलन भएको कतिको महसुस गर्नुभयो? पहिलाभन्दा धेरै सुत्ने अथवा कम सुत्ने अथवा निन्द्राको ह्याबिट चाहिँ डिस्टर्ब भएको कतिको महसुस गर्नुभयो भनेर सोधिरहेको छ। मैले चाहिँ गरिनँ। तपाईलाई थकान वा ऊर्जा नहुनु कतिको महसुस भयो भनेर सोधिएको छ। मैले 1 लगाएँ यसमा। तपाईलाई खानामा चासो गुमाउनु वा अत्याधिक खाने जस्ता समस्या कतिको भयो भनेर सोधिरहेको छ। मैले चाहिँ गरिनँ। तपाईलाई आफू असफल भएको वा आफू वा परिवारलाई निराश तुल्याएको महसुस कतिको भयो भनेर सोधेको छ। यसमा पनि मलाई भएन। तपाईलाई ध्यान केन्द्रित गर्न गाह्रो भएको जस्तो पढ्दा, टिभी हेर्दा कतिको अनुभव भयो? यो चाहिँ पहिला त्यही कुराको चाहिँ मजाले गरिन्थ्यो, अहिले चाहिँ त्यो कन्सन्ट्रेसन गर्नलाई अलिक गाह्रो भएको, रेगुलर गर्ने कामहरू पनि भनेर सोधिरहेको छ। यसमा पनि मलाई त्यति धेरै भएको छैन। तपाईलाई ढिलो बोल्ने, हिँड्ने वा धेरै बेचैन भएको कि अरूले पनि देख्ने गरी कतिको अनुभव भयो? अरूले पनि भनिरहेछ कि त अलिकति चेन्ज आइरहेको छ भनेर, त्यस्तो भएको छ भनेर सोधिरहेको छ। छैन। तपाईलाई आफैलाई हानि पुर्याउने वा मर्ने विचार कतिको अनुभव गर्नुभयो? सुसाइडल थट आएको छ कि छैन भनेर क्वेसनले गरिरहेको छ। यो छैन। यदि यसमा यो 9 नम्बरमा यदि तपाईँलाई सुसाइडल थट आएको छ भनेदेखि तपाईँले डाइरेक्ट साइकियाट्रिक डक्टरलाई अथवा चिकित्सकलाई, विशेषज्ञ चिकित्सकसँग कन्सल्ट गर्नु नै पर्ने हुन्छ। यो 9 नम्बरको क्वेसनमा 1 2 3 मा टिक गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले डक्टरलाई तत्काल भेट्नुपर्ने हुन्छ। त्यसपछि मैले नेक्स्टमा लगाएँ। नेक्स्टमा यी समस्याहरूले तपाईँको दैनिक जीवन जस्तै घर, काम वा अन्य जिम्मेवारी कतिको असर पारेको छ भनेर क्वेसन गरिरहेको छ। बिल्कुलै असर परेको छैन, केही असर परेको छ, धेरै असर परेको छ, अत्याधिक असर परेको छ। भनेपछि यी मानसिक यी अघि भरिएका समस्याहरूले चाहिँ कतिको असर पारेको छ भन्दा मलाई चाहिँ डे टु डे लाइफमा चाहिँ बिल्कुलै असर पारेको छैन र मैले यसलाई सबमिट गरिदिएँ। धन्यवाद, तपाईँको फारम सफलतापूर्वक बुझाइएको छ, तपाईँको स्कोर चाँडै तपाईँको इमेलमा पठाइनेछ भनेको छ। मैले इमेल चेक गरेँ, माथि इमेल आइसकेको छ। इमेलमा के लेखिएको छ यता हेरौँ है त। इमेलमा यस्तो छ, डियर सर म्याडम महेश्वर भट्ट, तपाईँको मानसिक स्वास्थ्य मूल्याङ्कन नतिजा निम्न अनुसार छ। तनाव 9 लो छ, चिन्ता एन्जाइटी 3 छ मिनिमल, डिप्रेसन चाहिँ 2 छ, त्यो पनि मिनिमल छ। कृपया ध्यान दिनुहोस्, यो मूल्याङ्कन आत्ममूल्याङ्कनको लागि मात्र हो, औपचारिक निदान होइन। यदि तपाईलाई मध्यम वा गम्भीर लक्षण देखा परेका छन् भने कृपया चिकित्सक वा स्वास्थ्य सेवा प्रदायकसँग परामर्श गर्नुहोस्। धन्यवाद। आरोग्य मुभमेन्ट, आरोग्य अभियान, बी हेल्दी बी ह्याप्पी। अब यसमा तपाईको स्कोर 0 चाहिँ ग्रिन लाइनमा आएको छ भनेदेखि तपाईँ एकदमै स्वस्थ हुनुहुन्छ। तपाईलाई त्यहाँ ब्ल्याकले लेखिएको ब्ल्याक कलरको लाइनमा आएको छ भनेदेखि तपाईँ केही सजग हुनुपर्छ। केही तपाईँको ब्ल्याकमा आएको छ भनेदेखि आफ्नो स्वास्थ्यलाई सुधार्न केही फलहरू लिनुपर्ने हुनुहुन्छ। येल्लोमा आएको छ भनेदेखि तपाईँको मानसिक समस्याहरू गुज्रिँदैछ, त्यो छिट्टै नेक्स्ट लेभलमा जान नि सक्छ र म्यानेज गर्नु भनेदेखि तल्लो लेभलमा नि आउन सक्छ। रेड लेभलमा छ भनेदेखि तपाईँले आफ्नो स्वास्थ्यको लागि परामर्शको लागि डाक्टर भेट्न एकदमै आवश्यक छ। यो एकदमै प्रभावकारी साइन्टिफिक मेथड हो जसले चाहिँ स्ट्रेस, एन्जाइटी, डिप्रेसनहरूलाई चेक जाँच गर्न, तपाईँको मानसिक स्वास्थ्य कस्तो छ त्यसलाई चेक जाँच गर्न एकदमै हेल्प गर्छ। र तपाईँ मानसिक समस्यामा हुनुहुन्छ भनेदेखि कुन लेभलमा हुनुहुन्छ त्यसलाई नै आइडेन्टिफाई गर्छ। आज हामीले यस भिडियोमा कसरी स्ट्रेस, एन्जाइटी, डिप्रेसनको चेक जाँच गरेर रिजल्ट आफ्नै मोबाइलमा आउने त्यसबारे सिक्यौँ। तपाईँहरू सबैलाई एकदमै धन्यवाद। यो आरोग्य अभियानको पहिलो युट्युब भिडियो हो, यसलाई तपाईँले हेरेर साथ दिइरहनु भएको छ र स्वास्थ्य मानसिक समस्या आफूलाई मात्र होइन, परिवार अथवा साथीभाइ, समाज सबैमा हुनसक्छ। यो भिडियो उहाँहरूसम्म पुर्याइदिनु होला, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला र हामी आफ्नो समाजलाई कसरी हेल्दी, कसरी ह्याप्पी बनाउने हामी सबैको अभियान हो। आरोग्य अभियानमा हजुरहरूलाई पनि हार्दिक स्वागत गर्दै केही सल्लाह सुझाव केही छ भनेदेखि तपाईँहरूले सोध्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।